यहाँहरू सम्पूर्णलाई नमस्कार। म Madan Shrestha, Unite Network Private Limited Pakeya ब्रान्चबाट। आज म तपाईँहरूलाई हाम्रो जेटिईको राउटरको एसएसआइडी नेम र पासवर्ड के गरी चेन्ज गर्छ भन्ने कुराहरू म देखाउन गइरहेको छु। सबैभन्दा पहिले आफ्नो मोबाइलमा आफ्नो घरको वाइफाई कनेक्ट गर्नुहोस् र गुगल क्रोम खोल्नुहोस् र राउटरको आइपी एड्रेस 192.168.1.1 लेखी सर्च गरिदिनुहोस्। त्यसपछि युजर नेम र पासवर्ड देखाउनेछ। युजर नेममा ADMIN admin लेख्नुहोस् र पासवर्डमा पनि ADMIN admin लेखी लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि यस्तो खुल्नेछ। अब हामी WLAN सेटिङमा जानेछौँ। त्यसपछि WLAN SSID कन्फिगरेसनमा क्लिक गर्नेछौँ र SSID नेममा जानेछौँ र मैले मेरो पुरानो SSID नेमलाई हटाएर नयाँ SSID name BABURAM Baburam राखेको छु। र अब हामी पासवर्ड चेन्ज गर्न जाँदैछौँ र तल हामी WPA पासफ्रेसमा जानेछौँ। यहाँबाट आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। मैले मेरो आफ्नो पुरानो पासवर्ड हटाएर मैले नयाँ पासवर्ड राख्न गइरहेको छु। मैले मेरो नयाँ पासवर्ड 87654321 राखेको छु र मैले यसलाई कपी गरेँ र मैले एप्लाई गरिदिएँ। अब तपाईँहरूको SSID name र पासवर्ड 2.4G को चेन्ज भएको छ। र यसै गरी हामीले 5G राउटरको पनि चेन्ज गर्न सक्छौँ। यहाँ नेट गइसकेको छ मेरोमा र मैले पासवर्ड हाल्न गइरहेको छु, नयाँ पासवर्ड। मैले कपी गरेको नयाँ पासवर्ड मैले पेस्ट गरिदिएँ र बाबुराम SSID name connect भइसकेको छ। र यसै गरी हामी 5G राउटरको चेन्ज गर्नेछौँ र 5G को चेन्ज गरेर SSID name र पासवर्ड चेन्ज गर्नको निम्ति SSID 5G मा क्लिक गर्नुहोस् र फेरि SSID नेममा क्लिक गरी पुरानोलाई हटाएर नयाँ मैले फेरि बाबुराम 5G राखेको छु र पासवर्ड WPA पासफ्रेसमा गएर पुरानो पासवर्ड हटाएर मैले नयाँ पासवर्ड राखिसकेको छु र मैले कपी गरिदिएँ र एप्लाई गरिदिएँ। र यसरी जेटिईको राउटरको 2.4G र 5G को SSID name र पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।